भरतजी हाम्रो अखडामा नजर लाउँदै हुनुहुन्थ्यो त, को हो तपाईँ बताउनुहोस् त मिस्टर भरतजी? तँलाई पनि थाहा भएर यहाँसम्म आइस। यो मेरो दुनियाँसँग मिल्नु पर्यो, रुद्रको दुनियाँसँग फिट हुनु पर्यो।
म यो तेरो दुनियाँमा फिट हुन आएको होइन रुद्र, म यहाँ आफ्नो दुनियाँ बनाउन आएको। अब तिमीहरूको नरसंहार सुरु हुँदैछ रुद्र।
कसको कारणले हाम्रो अखाडामा आँखा गाडेको? के गरेको छ हाम्रो अखाडाले? के नगरेको भएर हो? आजबाट तेरो कदम हो। शाबास भाइ, तैँले आफ्नो जीवनमा पहिलोचोटि राम्रो काम गरिस्।
हो, तपाईँको लागि त यो ज्यानै आएको छु। यो जीवनको अन्तिम क्षणसम्म पनि म हजुरको साथमा छु।
यसको अन्तिम संस्कार त म गर्छु। यो पालै हिरो। अन्तिम संस्कार कसरी गर्नुपर्छ मलाई मात्र थाहा छ। मेरो अखाडामा आएर मलाई मार्न खोजे, मेरो हरेक काममा टाङ लगाउने। तैँले मेरो अखाडाभित्र हात छिराएर ठुलो गल्ती गरे। अझ के अरे गेम फिनिस रे। अखाडालाई जसले फिनिस गर्न खोज्छ नि त्यो आफै फिनिस हुन्छ।
रुद्र, तेरो दादागिरी कति भयो?
मैले त तँलाई कति धेरै माया गरेँ, मेरो सारा जिन्दगी नै तँलाई समर्पित गरेँ, तर तँलाई मेरो माया पचेन होइन? यदि यो रुद्रलाई माया गर्न आउँछ भने घृणा पनि गर्न आउँछ, अवश्य आउँछ। अब तेरो हालत के हुन्छ हेर्दै जा। ओइ केटा, तँलाई चाहिँ आज यसलाई कालो कालो लोड गर्नुपर्छ। ए वा, हिरोनी भन्दा कम छैन त। भन्न त गर्छु, तर मेरो साले अझै मरेको छैन, मेरो रोमान्स भङ्ग गर्छ। सोचेको थिएँ तँ सालेको लागि गोली खर्च नगरौँ भनेर, तर तैँले मलाई बाध्य बनाइस्। तैँले गलत मान्छेलाई गलत ठाउँमा ल्याएर राख्छस्, यही नै तेरो गल्ती हो। पशुपति, गन डाउन। पशुपति रे। हो, म पशुपति हो। को पशुपति को भरत मलाई पुरै कन्फ्युज बनाउँछ। आज सब बनाउँछ यहाँ। पशुपति, प्रशासनलाई सम्हाल्ने जिम्मा दिएपछि हरेक परिस्थितिसँग लड्न सक्नुपर्छ।
हाम्रो प्रशासनको कमजोर नै यही छ सर। आफ्नो ज्यान खतरामा हुँदासम्म पनि गोली चलाउन माथिको आदेश दिँदैन सर।
सरी पशुपति, हामी देश र जनताको रक्षक हौँ। त्यही भएर मार्न होइन, मर्न तयार हुनुपर्छ। Control yourself.
आँसु र हाँसोको थोपा हो जिन्दगी, बाँचुन्जेल आधा